सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञ करोतु शान्तिर्भगवन् गणेश।
नमस्कार, यहाँहरूलाई आउँदै गरेको जनै पूर्णिमा अर्थात् श्रावणी पुर्णिामाको हार्दिक मङ्गलमय शुभकामना र वैदिक सनातनधर्ममा श्रावणी पूर्णिमा अर्थात् जनैपूर्णिमा भनेर हामी जान्दछौँ। यसको महत्व वैदिक कालदेखि रहिआएको छ र हामीले यस दिन नव यज्ञोपवीत धारण गर्ने गर्दछौँ। पुरानोलाई सेलाएर अथवा त्याग गरेर नयाँ यज्ञोपवीत धारण गर्ने गर्दछौँ र रक्षाबन्धन पनि बाँध्ने गर्दछौँ र साथसाथै यज्ञोपवीत धारण गर्दै गर्दा ऋषितर्पणी अर्थात् सप्त ऋषिहरूको लाई तर्पण पनि दिने गर्दछौँ। र विशेषतः बालकहरूलाई, ब्रह्मचारीहरूलाई द्विजत्व अर्थात् बालकहरूलाई द्विजत्वको चिन्ह र हामी ऋषिमुनिका सन्तति हौँ भन्ने परिचय दिने चाडको रूपमा पनि जनै पूर्णिमालाई लिइन्छ। गायत्रो वै ब्राह्मणः ब्रह्म जानाति ब्राह्मण भनेर शास्त्रले भनेको छ। र 8 वर्षमा ब्राह्मणको अर्थात् 8 पाद हुन्छन् गायत्री छन्दमा र तुष्टुप छन्द वै राजन्य जहाँ 11 पादहरू हुन्छन्, त्यसकारण 11 वर्षमा क्षत्रियहरूको र जगत्याम वै वैश्यः 12 वर्षमा वैश्यहरूको यज्ञोपवीत संस्कार गर्नुपर्छ भन्ने शास्त्रले बताएको छ। र अहिले गर्भाष्टमेष्टमेवापि व्रतबन्ध कृते द्विजा भनेर 16 वर्षलाई पनि लिने गरेको छ। र यज्ञोपवीत धारण गर्नका लागि पहिला त यज्ञोपवीत मन्त्रण गर्नुपर्दछ र मन्त्रण गरिसकेपछि पुरानोलाई झिकेर विसर्जन गर्ने र नयाँ यज्ञोपवीत लाउने वेद प्रचलन रहेको छ। र यज्ञोपवीत लगाइसकेपछि वेद शास्त्रादिको अध्ययन गर्नुपर्दछ र यो दिनलाई शास्त्र अध्ययनको रूपमा पनि लिइन्छ। परापूर्व कालदेखि चल्दै आएको संस्कार हो हाम्रो जनैपूर्णिमा। यो चाड त्रिवेणीको रूपमा पनि रहेको छ। जस्तै के के त भन्दा यज्ञोपवीत लगाइन्छ यसै दिन, रक्षाबन्धन बाँधिन्छ यसै दिन, र हाम्रा अग्रज पुर्खाहरू जो सप्तऋषिहरू भनेर हामी चिन्दछौँ, कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र तथा गौतम, जमदग्नि, वशिष्ठ इत्यादि सप्तऋषिहरूको तर्पण गर्ने चलन पनि छ। र यसरी यो चाडलाई त्रिवेणीको रूपमा मनाइने गरिन्छ। जनैलाई ब्रह्मसूत्र पनि भन्ने गरिन्छ अनि यज्ञसूत्र पनि भनिन्छ। र जनै के हो त भन्दा हाम्रा षोडश कर्महरू जुन गर्भाधानदेखि श्राद्धसम्मका षोडश कर्महरू छन्, त्यो षोडश कर्महरूसँग सम्बन्ध राख्दछ यज्ञोपवीत अर्थात् जनैले। मानिस जन्मदा तीनवटा ऋणहरू लिएर जन्मिएको हुन्छ। ती हुन् देव ऋण, ऋषि ऋण र पितृ ऋण। यी तीनैवटा ऋणहरूलाई चुक्ता गर्नका लागि व्रतबन्ध र जनै धारण गरिसकेपछि, व्रतबन्ध गरेर जनै धारण गरिसकेपछि योग्यता आउँछ। त्यसकारण यज्ञोपवीतको महत्व शास्त्रमा बताएको छ। ब्रह्मचर्य, गृहस्थ र वानप्रस्थ गरेर तीनवटा आश्रमलाई, यो सन्यासलाई भनिएको छैन, ब्रह्मचर्य, गृहस्थ र वानप्रस्थ आश्रममा रहेका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन के गर्नुपर्छ त भन्दा बिहानै उठेर नदी, तलाउ, धारा जे छ त्यहाँ गएर स्नान गर्नुपर्दछ। र शास्त्रले बताए अनुसार अपामार्ग, गोबर, कुश, तिलजौ आदि पवित्र द्रव्यहरूद्वारा स्नान गर्नुपर्दछ। र स्नान गरिसकेपछि पुरानो यज्ञोपवीत त्याग गर्ने र नयाँ लगाउने विधि आउँछ, तर त्योभन्दा पहिला चाहिँ यज्ञोपवीत मन्त्रण गर्नुपर्छ। विधिपूर्वक जपात्मक, पाठात्मक, हवनात्मक कर्मले यज्ञोपवीतको चाहिँ मन्त्रिनु भन्ने चलन छ हाम्रो, हामीले छिटो बुझ्छौँ, मन्त्रण गर्नुपर्छ। र सप्तऋषिहरूको अघि पनि भने कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी सप्तऋषिहरूको पूजा गर्नुपर्दछ। धूपबत्ती, चन्दन, अक्षता, फुल पुष्पद्वारा पूजा गर्नुपर्दछ र तर्पण पनि गर्नुपर्छ यस दिन। त तर्पण चाहिँ विशेष गरेर बुबा आमा नभएकाहरूका लागि तर्पण को विधान रहेको छ। त्यसकारण पनि यो चाड यस कारण र यसरी तर्पण सप्तऋषिहरूलाई तर्पण गरिने भएका कारणले यसलाई ऋषि तर्पणी पनि भनिएको हो। सत्कर्म र सत्सङ्गका माध्यमबाट जीवनको उद्देश्य मोक्षको मार्गमा अगाडि बढ्दै अज्ञानतावश गरिएका दुष्कर्महरूको प्रायश्चित गर्नका लागि पनि यो चाडलाई लिइन्छ। यस दिन यो जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी अर्थात् श्रावणी पूर्णिमाका दिन यज्ञोपवीत मन्त्रणको विशेष महत्व छ र यो दिन योग्य ज्ञाता गुरुहरूले जपात्मक, पाठात्मक र हवनात्मक कर्म गरेर यसको मन्त्रण गर्नुहुन्छ। र अब यो त भए यज्ञोपवीतका कुरा। अब रक्षाबन्धनका कुरा पनि यहाँ थोरै जोड्न चाहन्छु। रक्षाबन्धन हामीले किन बाँधिन्छ भन्ने कुराहरू यहाँ थोरै म जोड्न चाहन्छु। यसलाई जान्नका लागि हामी परापूर्वकालका कथाहरूमा जानुपर्छ, हाम्रा शास्त्र पुराणहरूतिर फर्केर हेर्नुपर्छ। र त्यहाँ एउटा प्रसङ्ग आउँछ, देवासुर सङ्ग्राममा देवताहरूलाई दानवहरूले पराजित गरेको प्रसङ्ग आउँछ। र त्यहाँ देवताका राजा इन्द्र जो चाहिँ आफ्ना गुरु बृहस्पतिसँग गुहार माग्दै जानुहुन्छ र त्यहाँ गइसकेपछि अब के भयो त भनेर गुरुको प्रश्नमा राक्षसहरूद्वारा देवताहरू पराजित भएको र आफूलाई रक्षा गर्नका लागि गुरुसँग प्रार्थना गरेका कारण देव गुरु बृहस्पतिले शरणमा आएका इन्द्रलाई अर्क पुष्प अर्थात् आँक यो तराईतिर विशेष पाइन्छ, अर्क पुष्पको रक्षा सूत्र बनाएर देवताका गुरु बृहस्पतिले इन्द्रका हातमा बाँधिदिनु भएको थियो। र त्यो दिन कहिले थियो त भन्दा श्रावण पूर्णिमाको दिन थियो, अर्थात् जनैपूर्णिमाको दिन थियो। रक्षा सूत्र बाँधिएका प्रभावले गर्दाखेरि इन्द्रले पुनः विजय प्राप्त गरेका थिए र आफ्नो राज्य प्राप्त गरेका प्रसङ्गहरू आउँछन्। र अर्को एउटा रक्षासूत्र अर्थात् रक्षाबन्धनको प्रसङ्गमा अर्को एउटा कथा पनि हाम्रा पुराणहरूमा पाइन्छ। भगवान वामनको अवतार, भगवानले वामनको अवतार लिनुभएको थियो। कतिखेर त भन्दा जतिखेर बलिको यज्ञ चलिरहेको थियो र उसको धनको घमण्डलाई चूर्ण गर्नका लागि भगवानले वामन अवतार लिनुभएको थियो। त्यस बेला बलिको यज्ञमा जानुभएको भगवानले 3 पाउ जमिन बलिसँग माग्नु भएको थियो र वामन अवतार भगवानले दोस्रो पाउमा आकाश पाताल सम्पूर्ण नापिसकेपछि तेस्रो पाउ राख्ने ठाउँ नभएर बलिले आफ्नै शिरमा राख्नलाई भनेका थिए, आग्रह गरेका थिए र आफ्नो संकल्प पूरा गरेका थिए, जसका कारण बलि पाताल लोकमा पुगेका थिए। र बलिद्वारा नारायणको सायुज्य सधैँ प्राप्त भइरहोस् भनेर भगवान बलिले वामन रूपी भगवान नारायणलाई चिनेपछि प्रार्थना गरेका थिए, भगवान म हजुरको शरणमा बसिरहन पाऊँ भनेर प्रार्थना गरेका थिए। र अब यो प्रार्थनालाई सफल गर्नका लागि नारद ऋषिको सुझाव अनुसार माता लक्ष्मी जो नारायणको अर्धाङ्गिनी हुनुहुन्छ, अर्थात् लक्ष्मी नारायण जो हुनुहुन्छ, लक्ष्मीले बलि राजालाई रक्षाबन्धन बाँधिदिनु भएको थियो, जसका कारण बलिले नारायणको सानिध्य पाएका थिए र त्यहाँ सम्बन्ध रहन गएको थियो। राजा बलि र लक्ष्मीको सम्बन्ध भाइ बहिनी अथवा दिदी भाइको सम्बन्ध रहेको थियो, जसका कारण बलिले नारायण भगवानको सानिध्य प्राप्त गरेका थिए। र यस्ता कथाहरू शास्त्रमा वर्णन गरिएको छ र परापूर्वकालदेखि नै रक्षाबन्धनको प्रचलन अथवा महत्व चलिआएको छ। रक्षासूत्र बाँध्दा श्रावण पूर्णिमाका दिन विशेष गरेर श्रवण नक्षत्रमा बाँध्नुपर्छ भन्ने शास्त्रको भनाइ छ। तर पनि बिहान भद्रा पर्ने हुँदा अपराह्नमा पनि बाँध्दा हुन्छ भनेर शास्त्रले बताएको छ। र हामीले येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तम प्रतिबध्नामि रक्षामा चलमा चलह, यसरी मन्त्र पढेर हामीले रक्षाबन्धन बाँध्ने गरेका छौँ। र यसरी बाँधिएको रक्षाबन्धन तिहार अर्थात् गाई तिहारका दिन यसलाई खोलेर गाईको पुच्छरमा बाँध्ने हो भने वैतरणी नदी मृत्युपछि भन्ने को पनि छ। वैतरणी नदी पार हुन्छ अथवा सहज हुन्छ भन्ने, वैतरणी नदी पार गर्न सहज हुन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। र अर्को कुरा यो राखी बाँध्ने कुरा जुन छ, यो राखीको विधान शास्त्रमा बताएको छैन। यहाँ रक्षाबन्धन भनिएको छ। राखी भनेर राखी बाँध्ने चलन छ अहिले नेपालमा व्याप्त छ। यदि पश्चिमी अथवा यो वैदिक सनातन हिन्दू धर्ममा चाहिँ राखी भनेर बताइएको छैन, यसलाई रक्षाबन्धन भनिन्छ। र अघि भनेका कुराहरू जो वामन अवतारका कुराहरू र इन्द्रका कुरा, इन्द्रका राजा इन्द्रका प्रसङ्गहरूबाट पनि यहाँ प्रष्ट हुन्छ कि हामीले रक्षाबन्धन बाँध्ने हो, राखी बाँध्ने होइन। र केही कुराहरू हजुरहरूलाई मैले केही कुराहरू बाँड्न पाएँ अथवा मैले जानेका दुईटा कुराहरू हजुरहरूलाई पनि बताएँ भन्ने आश ममा जागेको छ। र हजुरहरूलाई यो कुरा मन पर्यो भने हाम्रो युट्युब च्यानल वैदिक दर्शन सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला, जसका कारण हामीले फेरि फेरि पनि यस्ता कुराहरू हामीले हजुरहरू समक्ष राख्न पाऊँ भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।